प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
ताप्लेजुङको उत्तर पश्चिम क्षेत्रमा बाढी र पहिरोका कारण सयौं घर परिवार प्रभावित भएका छन्। सो क्षेत्रमा 4 जनाको ज्यान जाने गरी बाढी पहिरो गएकाले श्रीजंगा गाउँपालिका वडा नम्बर 6 स्थित मामाङखे र वडा नम्बर 8 स्थित याम्फुदिनका परिवार प्रभावित भएका हुन्। बाढी र पहिरोका कारण आफूहरूको क्षेत्र सुरक्षित नरहेको याम्फुदिनका वडा अध्यक्ष कृष्ण गुरुङले बताउनुभयो। वर्षाले भटेगाउँ बाहेक अन्यत्र स्थानमा असर गरेकाले वडावासीलाई सुरक्षित ठाउँमा बस्न अनुरोध गरिएको उहाँको भनाइ छ। वर्षापछि पहिरो निरन्तर आइरहेकाले घरमा बसोबास गर्न कठिन भएको मामाङखेका स्थानीयवासीले बताएका छन्। प्रभावित क्षेत्रमा उद्धार तथा खोजी कार्यका लागि सशस्त्र प्रहरी बलको टोली परिचालन गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। पहिरोका कारण सड़क भत्किएकाले मर्मत गर्दै प्रभावित क्षेत्रमा पुग्न समस्या भएको बताइएको छ। यस्तै पहिरोले मिकुवा खोला गाउँपालिका 5 पापुङमा 3 परिवार विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार पहिरोले मिकुवा खोला 5 का आइतवीर लिम्बू, छिमेकी मनकुमार लिम्बू र मोहन लिम्बूको परिवार विस्थापित भएका हुन्। ताङखुको आमछाङ खोल्सामा माथिबाट बाढीसँगै आएको पहिरोले 3 परिवारका 19 जना विस्थापित भएको प्रहरी नायब उपरीक्षक रवि रावलले जानकारी दिनुभयो। प्रहरी र स्थानीयले विस्थापितहरूको व्यवस्थापनका लागि समन्वय गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
सुनसरीको बराह क्षेत्र स्थित प्राचीन हरिद्वार चतराधाममा आयोजना भएको 12 वर्षे पिण्डेश्वर पूर्ण महाकाव्य मेलाको आय व्यय सार्वजनिक गरिएको छ। गत चैत 27 गतेदेखि वैशाख 28 गतेसम्म मेलाको आयोजना गरेको 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला मूल आयोजक समितिले सो आय व्यय सार्वजनिक गरेको हो। 12 वर्षे पिण्डेश्वर पूर्ण महाकाव्य मेला मूल आयोजक समितिले सार्वजनिक गरेको आर्थिक प्रतिवेदन अनुसार कुम्भ मेला पहिलो पटक नाफामा देखिएको छ। मूल आयोजक समितिकी कोषाध्यक्ष सीता भण्डारी पौडेलले सार्वजनिक गरेको आय व्यय अनुसार कुम्भ मेलाको आयोजनाबाट 79,05,000 भन्दा बढी रुपैयाँ बचत भएको छ। समितिले भक्तजनहरूबाट रसिदबाट बजार आयात सहयोग लगायतबाट 2,22,70,506 रुपैयाँ 42 पैसा संकलन गरेको थियो, जसमा 1,43,64,653 रुपैयाँ 6 पैसा खर्च भएको छ। 32 दिनसम्म आयोजना भएको कुम्भ मेलामा देश तथा विदेशबाट 70 लाख भन्दा बढी भक्तजनहरूको आगमन भएको 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला मूल आयोजक समितिका सह अध्यक्ष समेत रहेका नगर प्रमुख रमेश कार्कीले बताउनुभयो।
सिराहामा मोटरसाइकल दुर्घटना हुँदा आज एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। घाइते मध्ये एकको अवस्था गम्भीर छ। आफैले चलाएको मोटरसाइकल अत्यधिक गतिका कारण दुर्घटना हुँदा नरहा गाउँपालिका 1 देवीपुरका करिब 25 वर्षीय सीताराम दासको उपचारका क्रममा मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नरहा गाउँपालिका 3 नयाँ चोरवादेखि अत्यधिक गतिमा 4 जना सवार मोटरसाइकल आफै दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रमुख डीएसपी पञ्चकुमार बाकुलले जानकारी दिनुभयो। गम्भीर घाइते मध्ये एकलाई विराटनगर पठाइएको छ भने अन्य 2 जनाको भूमिजामा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सुनसरीको धरान उपमहानगरपालिकामा लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा प्रशासनिक कामकाजमा समस्या उत्पन्न भएकाले धरानका प्रमुख राजनैतिक दलहरूले तत्काल प्रमुख प्रशासकीय अधिकृत खटाउन संघीय सरकारसँग माग गरेका छन्। धरानका 5 प्रमुख राजनैतिक दलहरूले संयुक्त रूपमा प्रेस वक्तव्य जारी गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार समक्ष माग गरेका हुन्। वक्तव्यमा उपमहानगरपालिका प्रशासकीय प्रमुख विहीन भइरहँदा प्रशासनको कामकाजमा गम्भीर र संवेदनशील परिस्थिति आइपरेकाले धरानका प्रमुख राजनीतिक दलहरू मुख दर्शक हुन नसक्ने उल्लेख गरिएको छ।
नदीजन्य पदार्थको अवैध उत्खनन गरेको भन्दै पूर्वी नवलपरासीको कावासोतीबाट प्रहरीले 3वटा टिप्पर र एउटा एक्जाभेटर नियन्त्रणमा लिएको छ। बुटोल नारायणगढ सड़क विस्तारको जिम्मा लिएको चाइना स्टेट कम्पनीले एक्जाभेटर प्रयोग गरेर नदीजन्य पदार्थ उत्खनन गर्दै गर्दा प्रहरीले नियन्त्रणमा लिएको हो। राजमार्गको पुल नजिकैबाट उत्खनन गर्दा पुललाई समेत असर पर्ने भन्दै स्थानीयले गुनासो गर्दै आएका थिए। नियन्त्रणमा लिएका सवारीलाई प्रहरी चौकी डण्डामा राखिएको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी वेदबहादुर पौडेलले बताउनुभयो।
मादक पदार्थ सेवन गरी सल्यानमा सार्वजनिक सवारी साधनमा क्षति पुर्याउने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी प्रवक्ता भवानी प्रसाद धमालाका अनुसार तुलसीपुरबाट सल्यानको बाफुखोला जाँदै गरेको यात्रुवाहक बस बागचौर नगरपालिका 7 चौपारी पुग्दा मदिरा सेवन गरेका 4 पुरुषले गाडी चालक रूपेश बुढाथोकी, सहचालक प्रवीण डागी र सवारी धनी जनार्दन केसीलाई गालीगलज गरी हातपातका साथै गाडीमा तोडफोड गरेका थिए। पीडितले दिएको उजुरीका आधारमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा आज कोशी प्रदेशका सामग्रीहरू प्रस्तुत गर्नेछौं। सुरुमा कोशी प्रदेशमा ल्याउन लागि दलित अधिकार प्रवर्धन विधेयकबारे चर्चा गर्दैछौं। दलित समुदायको अधिकार प्रवर्धन, सशक्तिकरण र विकास गर्ने उद्देश्यले कोशी प्रदेशमा दलित अधिकार प्रवर्धन विधेयक ल्याउने गृह कार्य भएको छ। 2079 मंसिरको निर्वाचनपछि बनेको दोस्रो प्रदेशसभामा 6 पटकसम्म प्रदेशको सत्ता फेरबदल हुँदा पनि विधेयक निर्माण हुन सकेको छैन भने अवधारणा पत्र समेत पनि स्वीकृत हुन सकिरहेको छैन। थप जानकारी सहित विराटनगर सहकर्मी पर्वत पोर्तेल।
सामाजिक संरचनाको पीदमा रहेका दलित समुदायको अधिकार प्रवर्धन, सशक्तिकरण र विकास गर्ने उद्देश्यले पहिलो प्रदेशसभाको अन्तिम कार्यकालतिर कोशीमा दलित अधिकार प्रवर्धन विधेयक 2079 निर्माण प्रारम्भ भएको थियो। विधेयक निर्माणको काम सुरु गर्दा मुख्यमन्त्री राजेन्द्र कुमार राई थिए, सामाजिक विकास मन्त्रालयमा राजन राई। तर 2079 मंसिरको निर्वाचनपछि बनेको दोस्रो प्रदेश सभामा 6 पटकसम्म सत्ता फेरबदल हुँदा पनि दलित विधेयक निर्माण हुनु त परको कुरा, अवधारणा पत्र पनि स्वीकृत हुन पाएको छैन। सामाजिक विकास मन्त्रालयका कानून अधिकृत निर्मल भट्टराईका अनुसार आर्थिक वर्ष 2078-79 मा विधेयक तर्जुमा सुरु गरिएको थियो। विधेयकको मस्यौदाका लागि पाँचथर, खोटाङ, उदयपुर र सुनसरी जिल्लाका 4 बढी जिल्लाका सरकारवालाहरूको सुझाव संकलन गरिएको थियो। सुझाव संकलनका क्रममा मन्त्रालयले करिब 18 लाख हाराहारीमा बजेट पनि खर्च गरिसकेको छ। भट्टराईका अनुसार 2079 चैत 22मा सहमतिका लागि मन्त्री परिषदमा अवधारणा पेश गरिएको थियो। मन्त्री परिषदबाट समितिमा पठाइयो छलफलका लागि। अधिकृत भट्टराईले भने समितिको बैठकपछि मुख्य न्यायाधिवक्ता र सरकारवालासँग थप छलफल गर्ने गरी फिर्ता आएको छ। 2 वर्ष यता दलित विधेयकको अवधारणा मन्त्रालयमै थन्किएको छ। अवधारणा पत्र स्वीकृत नभएसम्म विधेयक ड्राफ्ट हुने अवस्था हुँदैन। नियमत पहिला अवधारणा पेश गरी संसदले पास गर्नुपर्ने हुन्छ अनि बल्ल विधेयक बन्छ। विधेयकलाई ऐन बनाउन पुनः संसदमा पास गर्नुपर्ने प्रावधान छ। जति सक्दो चाँडो ऐन निर्माण गरी पास गरेर कार्यान्वयन गर्ने पक्षमा मन्त्रालय रहेको दावी मन्त्रालयकी महाशाखा प्रमुख दुर्गा बरालको छ। मन्त्रीहरू फेरिएको फेरियै भएपछि समस्या भएको हो। बरालले उल्टो दुखेसो पोखिन्। कोशीको राजनीतिक तरलताले ऐन निर्माणमा प्रत्यक्ष असर पारेको छ। ऐन निर्माणका लागि मन्त्रालयले अवधारणा तयारी अवस्थामा राखेको पनि 2 वर्ष बितिसकेको भन्दै बरालले सुनाइन्, ठिक्क पारेर राख्छौं, सत्ता फेरिन्छ। ऐन बन्न ढिलाइको मुख्य कारण नै सत्ता फेरबदल हो। दलित हक अधिकारका लागि काम गर्ने उद्देश्य राखेर प्रदेश र स्थानीय तहमा गठनका लागि प्रस्तावित दलित अधिकार प्रवर्धन सशक्तिकरण तथा विकास समितिको प्रदेश समिति सामाजिक विकास मन्त्री अध्यक्ष र सामाजिक विकास राज्य मन्त्री सह अध्यक्ष रहने गरी 22 सदस्य रहनेछ, जसमा सह अध्यक्ष रहने गरी 12 सदस्य रहनेछ, जसमा 12 कक्षा पास गरेका दलित अगुवा मध्येबाट मन्त्रीको सिफारिसमा मन्त्री परिषदबाट नियुक्त हुने गरी एकजना उपाध्यक्ष रहने व्यवस्था छ। त्यस्तै दलितको उत्थान र विकासमा सक्रिय 2 महिला सहित 4 जना, प्रदेश योजना आयोगबाट 1, आर्थिक मामिला मन्त्रालय तथा योजना मन्त्रालयबाट सचिव, मुख्यमन्त्री तथा मन्त्री परिषदको कानून शाखाका सचिव, प्रदेश स्थित विश्वविद्यालयका डिन र प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सदस्य र सामाजिक विकास मन्त्रालयको सहसचिव सदस्य सचिव रहने व्यवस्था गरिएको छ। यो समितिले संविधानको धारा 24 र जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 ले प्रदत्त गरेका अधिकारहरूको प्रभावकारी कार्यान्वयन गर्नुका साथै दलित अधिकारको प्रवर्धन, सशक्तिकरण, छुवाछुत र जातीय भेदभावको व्यवहारिक अन्त्यका लागि विशेष नीति, योजना र बजेट निर्माण गरी लागू गर्ने जनाइएको छ। स्थानीय तहमा पनि गाउँपालिका अध्यक्ष र नगरपालिका प्रमुख अध्यक्ष रहने गरी 13 सदस्यीय स्थानीय दलित अधिकार प्रवर्धन, सशक्तिकरण तथा विकास समिति गठन गरिनेछ, जसको उपाध्यक्षमा 12 पास गरेका दलित अगुवा मध्येबाट गाउँपालिका अध्यक्ष र नगर प्रमुखबाट नियुक्त एकजना उपाध्यक्ष रहनेछन्। त्यस्तै गाउँपालिका वा नगरपालिका सदस्य मध्ये 2, स्थानीय दलित महिला वडा सदस्य मध्ये गाउँपालिका अध्यक्ष र नगरपालिकाका प्रमुखले नियुक्त 2, स्थानीय दलका प्रतिनिधि 2, स्थानीय क्याम्पस प्रमुख मध्ये अध्यक्ष र प्रमुखबाट नियुक्त 1, स्थानीय अस्पताल प्रमुख 1, कम्तीमा 5 वर्ष दलित अधिकारका क्षेत्रमा सक्रिय मध्ये स्थानीय सरकारबाट मनोनित 1 महिला सहित 2 र गाउँपालिका र नगरका प्रमुख प्रशासकीय अधिकृत सदस्य रहने व्यवस्था छ। स्थानीय सरकारको यो समिति पनि प्रदेशले झैं दलित हक अधिकारका क्षेत्रमा नीतिगत निर्णय गर्न सक्ने व्यवस्था ऐनमा गरिएको छ। प्रदेश र स्थानीय तह दुवै सरकारमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन तथा अनुगमन गर्ने समितिको पनि परिकल्पना गरिएको छ। प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा आन्तरिक मामिला तथा कानून मन्त्री, सामाजिक विकास मन्त्री, प्रदेश सभामा रहेका दलित समुदायका सांसदहरूमध्ये एक महिला सहित 3, मुख्य न्यायाधिवक्ता, दलित अधिकारका क्षेत्रमा कम्तीमा 5 वर्षदेखि सक्रिय मध्ये प्रदेश सरकारबाट मनोनित एक महिला सहित 2, प्रदेश प्रहरी प्रमुख सदस्य र मुख्यमन्त्री तथा मन्त्री परिषदका सचिव सदस्य सचिव रहने व्यवस्था छ। स्थानीय तहमा पालिका अध्यक्ष वा नगर प्रमुख अध्यक्ष रहने गरी 7 सदस्य समिति गठन गरिएको छ। समितिमा पालिका उपाध्यक्ष र उपप्रमुख, कार्यपालिका सदस्यबाट एक दलित, दलित अधिकारका क्षेत्रमा कम्तीमा 5 वर्षदेखि सक्रिय मध्येबाट पालिका अध्यक्ष र प्रमुखले मनोनित गरेका महिला सहित 2, स्थानीय प्रहरी प्रमुख 1 र स्थानीय कर्मचारी प्रमुख सदस्य सचिव रहने व्यवस्था गरिएको छ। प्रदेश र स्थानीय दुवै सरकारले दलित अधिकार सम्बद्ध विभिन्न काम कारबाहीहरूको रेखदेख, अनुगमन र सुपरिवेक्षण गर्ने जनाइएको छ। अनुगमनका लागि आर्थिक, भौतिक, प्राविधिक स्रोत र साधनको प्रबन्ध प्रदेशमा मुख्यमन्त्री कार्यालयले र स्थानीय तहमा सम्बन्धित पालिकाहरूले व्यवस्थापन गर्ने छन्। ऐनमा दलित समुदायलाई निशुल्क शिक्षाको व्यवस्था पनि गर्ने जनाइएको छ। संविधानको धारा 31 र 40(2 र अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार प्रदेश र स्थानीय सरकारहरूले प्रत्येक दलित विद्यार्थीलाई प्राथमिक तहदेखि उच्च माविसम्म अनिवार्य, गुणस्तरीय र छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्थापन र कार्यान्वयन गरिने उल्लेख छ। दलित समुदायलाई स्वास्थ्य सेवा पनि निशुल्क प्रदान गरिने ऐनमा प्रस्ताव गर्न लागि छ। स्थानीय तहका दलितहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउन निशुल्क स्वास्थ्य सेवा कार्ड व्यवस्था गरिनेछ। प्रदेश सरकारले दलित समुदायका वृद्ध वृद्धलाई लक्षित गरी मुख्यमन्त्री सामाजिक सुरक्षा विशेष कोष प्रदान गर्ने जनाएको छ। दलित समुदायका एकल महिला र पुरुष दुवैको लगत तयार गरी एकलसँग प्रदेश सरकार कार्यक्रम मार्फत विशेष भत्ता प्रदान गरिने जनाइएको छ। दलितका परम्परागत सिप तथा व्यवसायको विकास, भूमिहीन दलितका लागि एकपटक जमिन उपलब्ध गराइने, आवासविहीनलाई घर बनाइदिनुका साथै प्रदेश सरकारका सबै निकायहरूमा समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था गरिनेछ। छुवाछुत तथा जातीय विभेद अन्त्यका लागि व्यवस्था गरिनेछ। साथै प्रदेश सरकारले विपन्न र दलित समुदायलाई सहुलियत दरमा राशन उपलब्ध गराउन राशन कार्डको समेत परिकल्पना गरेको छ। सामाजिक विकास मन्त्री 5 कर्ण राईले जतिसक्दो चाँडो ऐन बनाएर संसदमा पास गराउने दावी गरे। कोशीको राजनीतिक अस्थिरताका कारण विधेयक ऐन बन्न नपाएको हो। मन्त्री राईले भने ऐन बनाउने काममा मन्त्रालयबाट कुनै ढिलासुस्ती हुने छैन। रेडियो कान्तिपुरका लागि पर्वत पोर्तेल, विराटनगर।
पूर्वाञ्चल विश्वविद्यालयको नयाँ उपकुलपतिको रूपमा विश्वविद्यालयभित्रकै प्रधानाध्यापक विजय कुमार थपलिया नियुक्त हुनुभएको छ। अन्य विश्वविद्यालयबाट नेतृत्वमा आएका पदाधिकारीले दीर्घकालीन प्रभाव पार्ने काम भन्दा तत्कालीन फाइदाका लागि मात्र काम गर्ने परिपाटीले विश्वविद्यालयको समग्र विकास हुन नसकेको भाष्य बनिरहेका बेला थपलिया नयाँ उपकुलपतिमा नियुक्त भएको प्रसंगसहित सुनसरी सहकर्मी अर्जुन सुवेदी।
विश्वविद्यालयको उपकुलपति, रजिस्ट्रार, डिन लगायतका नेतृत्वमा अन्य विश्वविद्यालयबाट आउने पदाधिकारीले विश्वविद्यालयको विकास र शैक्षिक उन्नयनमा असर गरेको भन्दै पूर्वाञ्चल विश्वविद्यालयका प्राध्यापकहरूले लामो समयदेखि विश्वविद्यालयभित्रैबाट पदाधिकारी नियुक्तिको माग गर्दै आएका थिए, तर माग पूरा हुन सकेको थिएन। गत वैशाख 18 गते उपकुलपति नियुक्ति गर्दा सरकारले पूर्वाञ्चल विश्वविद्यालयकै प्राध्यापक डाक्टर बिजु कुमार थपलियालाई नियुक्त गरेको छ। तर यो नियुक्ति मागका आधारमा गरिएको होइन। विभिन्न विश्वविद्यालयका 16 जना प्राध्यापकलाई पछि पार्दै खुला प्रतिस्पर्धाबाट थपलिया उपकुलपति नियुक्त हुनुभएको हो। व्यवस्थापन संकायको डिन र 6 महिनाभन्दा बढी निमित्त उपकुलपतिको जिम्मेवारी समेत थपलियाले वहन गरिसक्नु भएको छ। आफू विश्वविद्यालयभित्रकै भएका कारण अरूलाई जस्तो विश्वविद्यालय बुझ्न समय खर्चनु नपर्ने र समयमै काम सुरु गर्न सक्ने सुविधा आफूमा रहेको उपकुलपति थपलियाको भनाइ छ।
यहाँभित्रका जति पनि इस्युजहरू छन्, ती इस्युजहरू मेरो लागि त्यति नयाँ होइनन्। ती इस्युजहरूमा मैले पहिले पनि केही कुराहरू गरेको छु र त्यही इस्युजहरूमा पहिले पनि कसरी त्यसलाई समाधान हुन सक्छ भन्ने मैले डिनको हैसियतले होला या मैले कार्यकारीको सदस्यको हैसियतले मैले केही न केही त्यसमा योगदानहरू सल्युसन गर्ने गरेको छु। र अब अहिले उपकुलपतिको पोजिसनमा आइपुग्दा ती इस्युजहरूलाई चाहिँ कसरी अगाडि लिएर जाने, कसरी यसलाई समाधान गर्ने भन्ने एउटा जुन यसलाई बुझ्नुपर्ने कुराहरूमा चाहिँ मलाई अलिकति कम समय लागेको छ र त्यसलाई म अगाडि त्यही रूपमा मैले यसलाई लिएर जाँदैछु।
विश्वविद्यालय सभा र प्राज्ञिक परिषदमा प्राज्ञिक क्षेत्र भन्दा राजनीतिक क्षेत्र हाबी हुने त्रुटिपूर्ण ऐन र नियम छ। प्राज्ञिक कर्मचारी तन्त्र र परीक्षा जस्ता आन्तरिक संरचना कमजोर हुनका साथै कर्मचारीबाट मिचिएको संस्थाको रूपमा पूर्वाञ्चल विश्वविद्यालय चिनिन्छ। विश्वविद्यालयका तमाम समस्याका विषयमा आफू जानकार रहेको भन्दै उपकुलपति थपलियाले सुधारको सुरुवात गरिसकेको बताउनुभयो।
र मलाई एउटा कुरो के छ भने म डे वानदेखि नै मैले इस्युजहरूलाई चाहिँ मैले एड्रेस गर्नलाई मैले थालेको छु र त्यसैले गर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि भित्रकै भइरहेकोले गर्दाखेरि मलाई त्यो जानकारहरू छ र मलाई थाहा छ कहाँ कहाँ समस्याहरूले चाहिँ हामी ग्रसित छौँ र कहाँ कहाँ हामीसँग चुनौती छन् र कहाँ कहाँ हामीसँग अपर्च्युनिटिजहरू छ र त्यसलाई मैले कसरी अगाडि लिएर जाने भन्ने एउटा रणनीति मसँग मैले बनाएको थिएँ पहिलेदेखि। यो पोजिसनमा आउँदाखेरि कसरी गर्नुपर्छ भनेर म त्यही रणनीतिको आधारमा अगाडि बढ्दैछु।
खुला प्रतिस्पर्धाबाट भएको थपलियाको नियुक्तिले पूर्वाञ्चल विश्वविद्यालयमा पनि क्षमतावान प्राध्यापक छन् भन्ने कुराको पुष्टि गरेको छ। विश्वविद्यालयमा सुधार गरी पूर्वाञ्चल विश्वविद्यालयलाई शैक्षिक गन्तव्यको रूपमा विकास गरेर अन्य विश्वविद्यालयका प्राध्यापकले भन्दा पूर्वाञ्चल विश्वविद्यालयका प्राध्यापकले राम्रो काम गर्न सक्छन् भनेर देखाउनु पर्ने चुनौती रहेको विश्वविद्यालयका प्राध्यापकहरूको भनाइ छ। पूर्वाञ्चल विश्वविद्यालयका प्राध्यापक दिनेश राज सुवेदी भन्नुहुन्छ।
विश्वविद्यालय स्थापना भएको करिब 30 वर्ष भइसकेको छ। 30 वर्षको समयमा 26-27 वर्षदेखि लगातार अनवरत रूपले काम गरेका प्राध्यापकहरू पनि हुनुहुन्छ त्यहाँभित्र। त्यही प्रसङ्गमा यसपल्ट विश्वविद्यालयमा पहिलोचोटि यहीँबाट पूर्णकालीन प्राध्यापकहरू मध्येबाट उपकुलपति बन्ने अवसर भएको छ। यस्तो अवस्थामा के हुन्छ भने उहाँलाई त्यहाँका सबै समस्याहरूको बारेमा पनि थाहा हुन्छ, त्यहाँ भएका हरेक स्रोत र साधनहरूको बारेमा को मान्छे क्षमतावान, कसले कति काम गर्न सक्छ भन्ने कुराको पहिचान गर्नलाई समय नलाग्ने भएको कारणले गर्दा उहाँले बाहिरबाट अलिकति स्रोत जुटाउने परिस्थिति भएको अवस्थामा सजिलैसँग विश्वविद्यालयले गति लिन सक्छ भन्ने म माथि चाहिँ विश्वास छ।
उपकुलपति थपलियाको सफलता र असफलताले पूर्वाञ्चल विश्वविद्यालयका अन्य प्राध्यापकको क्षमताको विषयमा नयाँ भाष्य निर्माण गर्ने हुनाले विश्वविद्यालयको शैक्षिक उन्नयन र विकासमा सबै एकजुट भएर अघि बढ्नु आवश्यक छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
कोशी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी पुनः कोशी प्रदेशकै अर्को प्रसंग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
प्रदेश विशेष। प्रदेश विशेष।
ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी पूर्वी पहाडी जिल्लालाई तराईसम्म जोड्ने तमोर करिडोर कालोपत्रे गर्ने काम सुरु भएको प्रसंग प्रस्तुत गर्दैछौं। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको चतारा मूलघाट गणेश चोक तमोर करिडोर सडकको कालोपत्रे कार्य सुरु भएको छ। 155 किलोमिटर दूरीको सो सडकको धनकुटाको फलामेटार खण्डबाट कालोपत्रे गर्ने काम सुरु भएको हो। धनकुटाको मूलघाटदेखि पाँचथरको गणेश चोकसम्मको 112 किलोमिटरमा गत वर्ष नै कालोपत्रे गर्ने तयारी भए पनि बजेट निकासा नहुँदा कामले गति लिन सकिरहेको थिएन। 4 अर्ब 16 करोड रुपैयाँ लागतमा तमोर करिडोरलाई दुई भागमा विभाजन गरी कालोपत्रे गर्ने सम्झौता भएको छ। थप विवरणसहित धनकुटाबाट सहकर्मी रमेश चन्द्र अधिकारीको रिपोर्ट।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको चतारा मूलघाट गणेश चोक तमोर कोरिडोर सडक कालोपत्रे कार्य सुरु भएको छ। पूर्वी पहाडी जिल्लालाई तराईसम्म जोड्ने सबैभन्दा छोटो 155 किलोमिटर दूरीको उक्त सडकको धनकुटाको फलामेटार खण्डमा पहिलो पटक कालोपत्रे कार्य थालिएको हो। धनकुटाको मूलघाटदेखि पाँचथरको गणेश चोकसम्मको 112 किलोमिटरमा गत वर्ष नै कालोपत्रे कार्य थाल्ने तयारी गरिए पनि बजेट निकासा नहुँदा उक्त काम रोकिएको थियो। पूर्वी पहाडी जिल्लाको आर्थिक रणनीतिक महत्वको रूपमा हेरिएको तमोर कोरिडोरमा 4 अर्ब 16 करोडमा कालोपत्रे ठेक्का सम्झौता भएको आयोजना प्रमुख प्रदीप निरौलाले जानकारी दिनुभयो। दुई प्याकेजमा रहेको ठेक्का सम्झौता अनुसार मूलघाटदेखि हाङछुवा 66 किलोमिटरसम्म रौताहा क्षमादेवी जेबीले र 2 अर्ब 40 करोड र बाँकी खण्ड एफएक्स कम्पनीले 1 अर्ब 24 करोडमा ठेक्का सम्झौता गरिएको छ। कालोपत्रेको काम अघि बढिरहेको उक्त सडकमा मूलघाटदेखि पाँचथरसम्म यातायात साधन समेत सञ्चालन हुँदै आएका छन्। पूर्वी पहाड र संघीय राजधानी काठमाडौँ तथा भारत र चीनसम्म यो सडकले सिधा सम्पर्क जोड्ने हुँदा महत्वको रूपमा लिइन्छ। 2080 कार्तिकमा कालोपत्रको तयारी गरिए पनि आवश्यक बजेट विनियोजन हुन नसक्दा राष्ट्रिय गौरवको उक्त सडकमा कालोपत्रे कार्य ढिलाइ भएको छ। 2082 साल कार्तिकसम्म समय सीमा रहेकाले द्रुत गतिमा कालोपत्रे कार्य अघि बढाइने आयोजना प्रमुख निरौलाले बताउनुभयो। उक्त कार्यको लागि हाल 30 करोड बजेट विनियोजन भएपछि कामलाई अघि बढाउन सहज भएको उहाँको भनाइ छ। समय सीमाभित्र काम सक्ने हाम्रो योजना छ, निरौलाले भन्नुभयो। केही ठाउँमा पहिरो चुनौती भए पनि अन्य प्राविधिक समस्या भने छैन। पहिलो खण्डमा चौबिसे गाउँपालिका 4 फलामेटारमा 1 किलोमिटर दूरीसम्म कालोपत्रे कार्य थालिएको कम्पनी रौता क्षमादेवी जेबीका अजन दाहालले बताउनुभयो। उक्त स्थानमा काम सकिएपछि लगत्तै फलामेटार, सदामटार, मुरकुट्टे, कुसेटारसम्मको 5 किलोमिटर दूरीसम्म कालोपत्रे गरिनेछ। आयोजनाले सरकारसँग 1 अर्ब 20 करोड माग गरे पनि 30 करोड निकासा भएको छ। सडक निर्माणसँगै त्यस क्षेत्रमा बढ्दो बसाई सराई नियन्त्रण भएको दावी समेत गरिएको छ। यस्तै सडकले आर्थिक गतिविधि र बस्ती विस्तार हुने क्रम बढेको स्थानीय महेन्द्र निरौलाले बताउनुभयो। 2065 सालदेखि थालनी गरिएको मूलघाटदेखि सुभाङसम्म ट्र्याक खोल्न 6 अर्ब 15 करोड 24 लाखमा ठेक्का सम्झौता भएको थियो। 44 किलोमिटर सडकमा नाली निर्माणको कार्य समेत सकिएको आयोजनाका सूचना अधिकारी जयराम अधिकारीले बताउनुभयो। केही स्थानमा पहिरो चुनौती भए पनि त्यसको अध्ययन गरेर हामी कामलाई अगाडि बढाइरहेका छौं, उहाँको भनाइ छ। यस वर्षभित्र 80 र अर्को वर्ष बाँकी 30 किलोमिटरमा कालोपत्रे कार्य सकिने उहाँले बताउनुभयो। यस्तै धनकुटा र पाँचथरसम्मको स्थानमा 9वटा मोटरेबल पुल निर्माणको कार्य समेत भइरहेको छ। सडक विभाग अन्तर्गत पुल सेन्टर धरानले पुल निर्माणको काम गरिरहेको छ, तर सडकको काम भन्दा पुल निर्माणको काम धीमा गतिमा मात्र भएको गुनासो बढेको छ। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा।
हवस् त यिनै प्रसंग सहित आजका लागि प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न प्रदेशका सामग्री सहितको प्रसंग लिएर उपस्थित हुनेछौ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म दीपशिखा बिदा हुन्छु। नमस्कार।